हामीले केपढ्ने, के नपढ्ने, किन पढ्ने भन्ने प्रश्न सधैँ आइरहन्छ। मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला चाहिँ आफैलाई बुझ्न पढ्ने। अनि आफैलाई बुझ्ने भनेको चाहिँ कस्तो हो भने तपाईँ वा म हिजो जे थियो त्यो हिजोबाट आज बनेको हो र मैले आज जे गर्छु वा मेरो समाज जस्तो हुन्छ त्यसले भोलिको समाज कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसैले म चाहिँ हिजोको निरन्तरता हो र आजको म चाहिँ भोलिको लागि तयारी हो भन्ने हिसाबले समाजलाई बुझ्नलाई पढ्ने म चाहिँ त्यसरी बुझ्छु। म आएको समाज कस्तो थियो, थोरै इतिहास कस्तो थियो, म बसिरहेको समाज कस्तो बन्दैछ भन्नको लागि पढ्ने। र म चाहिँ अलिकति प्रकृतिसँग अलिक नजिक भएर मैले पढेको पनि त्यही, मैले लेख्ने पनि त्यही हुँदाखेरि चाहिँ म बन्दाखेरि समाज मात्र छैन, त्यहाँ माटो पनि छ, ढुङ्गा पनि छ, पानी पनि छ, यी सबै कुराहरूले मलाई बनाएको छ अनि यिनीहरूलाई पनि बुझ्ने भन्ने हिसाबले चाहिँ बढी पढ्छु। थोरै पढ्दाखेरि चाहिँ रमाइलो पनि होस्, मजा पनि आओस्, धेरै सिरियसै मात्र भएर पढ्ने पनि होइन, मजाको लागि पनि पढ्ने हो। तर केही कुरा पढिसकेपछि त्यो पढाइले तपाईँलाई अर्को प्रश्न गर्न सक्ने बनाओस्, केही जिज्ञासाहरू ल्याओस् र तपाईँ फेरि थप अझ पढ्नुहोस् वा बुझ्नुहोस् भन्ने हिसाबले, बुझ्न सहयोग गरोस् भन्ने हिसाबले पढ्नुपर्छ भन्ने मलाई लाग्छ।